नमस्कार सबैजनालाई, तपाईलाई मेडिकल एजुकेसन नेपालमा स्वागत छ। सर्वप्रथम आज विजयादशमी हो र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई र देश विदेश जता पनि बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र तपाईहरूको जे जस्तो सपनाहरू छन्, चाहे नेपालभित्रबाट होस् या नेपाल बाहिरबाट, तपाईहरूको सम्पूर्ण सपनाहरू साकार हुन् र तपाईहरूको जिन्दगीमा सदैव खुसियाली छाइरहोस् भन्ने म कामना गर्दछु। सो आज हामी पढ्नेछौँ local hormones of gastrointestinal tract. Okay, so basic meaning भन्दाखेरि चाहिँ यो त्यस्तो हर्मोन्सहरू हुन् जुन हर्मोन्स जता ओरिजिनेट गर्छन् त्यतै वर्क पनि गर्छन्। Okay, so those hormones that work where they originate are known as the local hormones of gastrointestinal tract. तर अब डेफिनेसन लेख्दाखेरि चाहिँ they are biologically active polypeptides that are secreted by the nerve cells and glands in the mucus and also enters into the circulation. Okay, so यहाँ छ they are biologically active polypeptides. Polypeptides भन्नाले के, अर्थात् पेप्टाइड्स भन्नाले के? सो पेप्टाइड्स भन्नाले जस्तो अमाइनो एसिड जुन जोइन्ट टुगेदर भएको छ by the peptide bond. So यदि दुई या दुईभन्दा बढी अमाइनो एसिड्स जोइन भइहाल्छ, एउटा चेन बनिहाल्छ अमाइनो एसिड्सको, त्यसलाई हामी भन्छौँ polypeptides. Okay, and they are secreted by the nerve cell. Nerve cell भन्नाले हाम्रो न्युरोन्सहरू भयो and gland cells. Gland cell मैले लास्ट लेक्चर क्लासमा तपाईँहरूलाई भनेको थिएँ कि ग्यास्ट्रिक सेक्रेसनमा चाहिँ हाम्रो तिनवटा प्रकारको ग्ल्यान्ड्स हुन्छन् र चारवटा प्रकारको सेल्स हुन्छन्। त्यो तिनवटा ग्ल्यान्ड के के हुन्? Cardiac gland, pyloric gland and gastric gland. Okay, so यो जुन तिनवटा ग्ल्यान्ड्सहरू छन् त्यो ग्ल्यान्ड्सहरू मध्ये जुन सेल्सहरू छन् त्यो सेल्सहरूबाट यिनीहरू सेक्रेट हुन्छन्। ओके, म्युकोसा भन्नाले हाम्रो इनर मोस्ट लेयर भयो। ओके, सो अब छ क्लासिफिकेसन। सो बेसिकली दुईवटा प्रकारको फ्यामिलीभित्र यिनीहरू क्लासिफाइड हुन्छन् according to their structural and functional similarities, or we can say according to their chemical nature. So they are classified into two families, they are gastrin family and secretin family. So gastrin फ्यामिलीमा चाहिँ हाम्रो ग्यास्ट्रिन हर्मोन पर्छ र कोलेसिस्टोकाइनिन पर्छ, जसले हामी सिसिके पनि भन्छौँ। र सेक्रेटिन फ्यामिलीमा चाहिँ हाम्रो सेक्रेटिन भयो, glucagon, glycitin, VIP that is vasoactive intestinal polypeptide, त्यसपछि GIP that is gastric inhibitory polypeptides, र त्यसपछि आउँछ हाम्रो क्यान्डिडेट हर्मोन्स। क्यान्डिडेट हर्मोन्स हाम्रो त्यस्तो हर्मोन्स हुन् जुन न त ग्यास्ट्रिन फ्यामिलीमा पर्छन् न त सेक्रेटिन फ्यामिलीमा। सो अनि यिनीहरूको जुन बायोलोजिकल फङ्सन्स छ तिनीहरू पनि अननोन छन्। सो यो 15वटा मैले ग्यास्ट्रिक क्यान्डिडेट हर्मोन्सहरू लेखेको छु, यो तपाईँहरू पढ्न सक्नुहुनेछ। ओके, सो यो भयो, त्यही कुरा भयो, they local hormones are stimulated by the foods. Okay, so यो जुन लोकल हर्मोन्सहरू छन्, ग्यास्ट्रिन फ्यामिली भयो, सेक्रेटिन फ्यामिली भयो, यिनीहरू कमनमा भन्दाखेरि यिनीहरू स्टिमुलेटेड हुन्छन् basically by the foods, that carbohydrate, protein, lipid types of foods. So हामीले स्पेसिफिकली यो ग्यास्ट्रिन भयो, कोलेस्ट्रोल, यिनीहरू कुन कुनबाट के केबाट स्टिमुलेट हुन्छन् त्यो हामीले अहिले डिटेलमा पढ्छौँ। र they are form from GIT, work in GIT, so they are known as local hormones. त्यसपछि छ हाम्रो gastrointestinal hormones formed from specialized cells lining the gastrointestinal tract. Okay, so जुन हाम्रो ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्ट छ त्यसबाट नै हाम्रो जिआइटी हर्मोन्सहरू रिलिज हुन्छन् तिनीहरूको स्पेसलाइज सेलबाट। सो जुन यहाँ थियो मैले भनेको थिएँ ग्ल्यान्ड सेल्सहरू, so they are known as the gastrointestinal hormones. So अब अर्को छ हाम्रो gastrointestinal hormones is mainly the peptide groups. Yes, as I said, they are polypeptides. So अब यिनीहरूको एउटा छ भने यो अलिक एक्स्ट्रा कुरा भयो, they have N terminal group and C terminal group. Okay, so यो अलिकति बुझौँ। एन टर्मिनल ग्रुप भन्नाले त्यस्तो ग्रुप जसको एन्डमा फ्री अमाइनो ग्रुप हुन्छ। ओके, र सी टर्मिनल ग्रुप भन्नाले जसको एन्डमा फ्री कार्बोक्सिल ग्रुप हुन्छ। ओके, सो अब हामी पढ्छौँ ग्यास्ट्रिन फ्यामिलीको हर्मोन्सहरूको बारेमा। ओके, सो फर्स्ट हर्मोन छ हाम्रो ग्यास्ट्रिन, जसको ओरिजिन या साइट अफ सेक्रेसन के छ भने G cell of stomach, duodenum, jejunum and antrum. Okay, G cell भन्नाले हाम्रो ग्यास्ट्रिन सेल भयो। हामीले थाहा छ कि ग्यास्ट्रिन सेक्रेसनमा तिनवटा प्रकारको ग्ल्यान्ड हुन्छन्, cardiac gland, pyloric gland and gastric gland. Then G cell जुन छ हाम्रो, यो हाम्रो पाइलोरिक ग्ल्यान्डबाट आउँछ। हामीले थाहा छ पाइलोरिक ग्ल्यान्डमा दुईवटा प्रकारको सेल छन्, G cell and mucus cell.
यहाँ तपाईँ फिगरमा हेर्न सक्नुहुनेछ, यो हाम्रो एन्ट्रम पार्ट भयो स्टोमकको, जहाँ हाम्रो पाइलोरिक ग्ल्यान्ड छ र यहाँ हाम्रो जी सेल छ जसले ग्यास्ट्रिन सेक्रेट गर्छ र म्युकस सेल छ जसले म्युकस सेक्रेट गर्छ। ओके, सो यो भयो हाम्रो ओरिजिन अफ ग्यास्ट्रिन। अर्थात् अर्को छ हाम्रो एन्ट्रम पनि यहाँ दिएको छ, एन्ट्रम त्यही पार्ट भयो होइन स्टोमकको। र अर्को छ stimuli for secretion. Okay, so स्टिमुलसहरू के के छन्? प्रोटिन भयो, डिस्टेन्सन भयो। डिस्टेन्सन भन्नाले हाम्रो इन्लार्जमेन्ट, इन्लार्जमेन्ट पनि हाम्रो स्पेसिफिकली पाइलोरिक एन्ट्रम पार्टको इन्लार्जमेन्टलाई हामी स्टिमुली दिन्छ यसले। यो जुन छ हाम्रो पाइलोरिक एन्ट्रम पार्ट भयो स्टोमकको। र यसको अर्को चाहिँ इम्पोर्टेन्स के छ भने यसले हाम्रो जुन स्टोमकको बडी छ यसले स्टोमक र डुओडेनमलाई सेपरेट पनि गर्छ। ओके, सो यो भयो पाइलोरिक एन्ट्रम। अर्को छ हाम्रो नर्भ इम्पल्सेसहरू भयो होइन। त्यसपछि यसको action or function of gastrin, त्यसले स्टिमुलेट गर्छ gastric acid secretion and pepsin secretion, हामीलाई थाहा छ यसको फङ्सन्सहरू। र त्यसपछि यसले म्युकोसल ग्रोथमा पनि हेल्प गर्छ। म्युकोसल ग्रोथ भन्नाले हाम्रो जुन इनर मोस्ट लेयरहरू छन् त्यसमा हेल्प गर्छ। ओके, सो अर्को हर्मोन छ हाम्रो सिसिके अर्थात् कोलेसिस्टोकाइनिन। Then यसको ओरिजिन छ हाम्रो I cell of duodenum. I cell भन्नाले हाम्रो इन्टेरो इन्डोक्राइन सेल जुन डुओडेनम जेजुनममा हुन्छ, इलियममा पनि हुन्छ। सो त्यहाँबाट ओरिजिन गर्छ यसले। स्टिमुलसहरू के के छन् यसको? प्रोटिन भयो, फ्याट भयो, त्यसपछि एसिड भयो होइन। अर्थात् okay, product of protein digestion. Okay, protein digestion हामीले लास्ट क्लासमा पढेका थियौँ होइन। प्रोटिन डाइजेसन, फ्याट डाइजेसन होइन, र फ्याट डाइजेसन, त्यसको जुन एन्ड प्रोडक्ट्सहरू छन् त्यसको स्टिमुलसहरू भइहाल्यो होइन। त्यसपछि एक्सन अर्थात् फङ्सन्सहरू, stimulates pancreatic enzyme secretion, stimulates pancreatic bicarbonate secretion, यो सबै यसको फङ्सन्सहरू भयो, तपाईँ पढ्न सक्नुहुनेछ। ओके, सो अब आउँ हाम्रो सेक्रेटिन फ्यामिलीको। सेक्रेटिन फ्यामिलीको हाम्रो फर्स्ट हर्मोन छ सेक्रेटिन। यसको ओरिजिन छ S cell of duodenum, jejunum and ileum. S सेलको कुनै स्पेसिफिक फुल फर्म छैन, तर यसलाई हामी secretin secreting cells भन्न सक्छौँ होइन, एस सेल अफ डुओडेनम। र यसको स्टिमुलस छ हाम्रो acid chyme. Okay, acid chyme भन्नाले हाम्रो त्यस्तो फुड जुन हामीले खाना खाइसकेछौँ, स्टोमकमा गएर त्यो अलिकति पार्सली डाइजेस्ट भइसकेछ र अब त्यो इन्टेस्टाइनतर्फ लागिरहेछ, त्यसलाई हामी चाइम भन्छौँ। ओके, त्यो एसिड स्टोमकमा भएको कारणले त्यहाँ एसिड छन्, त्यसले त्यसलाई एसिडिक चाइम पनि भन्छौँ होइन। र यसमा अर्को क्रस क्वेसन के सोध्न सक्छ भने what is bolus? Bolus र चाइम दुई उस्तै उस्तै छन्। बोलस हामीले कुनै खाना खायौँ, खाना त्यो हाम्रो मुखमा छ, मुखमा च्यु गरिरहेको छौँ र त्यो मुखबाट अब त्यो हाम्रो स्टोमकतर्फ लागिरहेको छ, त्यसलाई हामी बोलस भन्छौँ। र पछि यही बोलस स्टोमकमा गएर यो डाइजेसन स्टार्ट हुन्छ र त्यो त्यहाँबाट त्यसलाई जुन इन्टेस्टाइनतर्फ जान्छ त्यसलाई हामी चाइम भन्छौँ। Okay, acid chyme or chyme. अर्को स्टिमुलस छ फ्याटी एसिड्स भयो। फङ्सन्सहरू छन् stimulates bicarbonate release, pancreatic secretion, decrease gastric acid secretion, stimulates bile secretion, यो भयो। ओके, सो अब अर्को छ हाम्रो सोम्याटोस्ट्याटिन। सोम्याटोस्ट्याटिन हाम्रो ओरिजिन छ D cells of gastrointestinal tract. D cell भन्नाले हाम्रो delta cells. Okay, so stimulus के भयो हाम्रो? फ्याट इन्जेसन जुन खान्छौँ त्यसमा फ्याट्सहरू हुन्छ, त्यसले स्टिमुलेट गर्छ। र फङ्सन्सहरू inhibits gastrin and gastric acid secretion, inhibits pancreatic secretion. अर्को छ हाम्रो जिआइपी अर्थात् ग्यास्ट्रिक इन्हिबिटरी पेप्टाइड्स। यसको ओरिजिन छ K cells of duodenum and jejunum. के सेल्सको कुनै स्पेसिफिक फुल फर्म छैन। स्टिमुलस भयो हाम्रो न्युट्रिएन्ट्स, न्युट्रिएन्ट्स हाम्रो त्यही कार्बोहाइड्रेट, प्रोटिन्स, फ्याट्स भयो होइन। र functions inhibits gastric acid secretion र स्टिमुलेट्स इन्सुलिन रिलिज। र अर्को हर्मोन छ हाम्रो VIP, that is vasoactive intestinal peptide. Origin छ nerve ending in GIT. Nerve ending भन्नाले हाम्रो जुन नर्भ्सको जुन एन्ड हुन्छ, टर्मिनल पार्ट हुन्छ, त्यसलाई हामी भन्छौँ नर्भ एन्डिङको नर्भ एन्डिङ। र मेनली यो प्यारासिम्प्याथेटिक हुन्छ होइन। र स्टिमुलस भयो हाम्रो रिफ्लेक्सेसहरू। भिआइपी हाम्रो अर्को इम्युन सेल्सहरूबाट पनि स्टिमुलेट हुन्छ होइन। र अपार्ट फ्रम नर्भ एन्डिङ्स। र फङ्सन्स भयो इन्क्रिज प्यान्क्रियाटिक सेक्रेसन र डिक्रिज ग्यास्ट्रिक सेक्रेसन। र यहाँ मैले त्यही local hormones that act on pancreas भयो कोलेसिस्टोकाइनिन, सेक्रेटिन, र that acts on stomach भयो ग्यास्ट्रिन, सिसिके।
Secretin, VIP, GIP and somatostatin. र यहाँ केही मैले फङ्सन्स लेखेको छु ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याक्टको: सेक्रेसन भयो, डाइजेसन भयो, absorption, motility, endocrine regulation, paracrine regulation. So योहरू तपाईँ पढ्न सक्नुहुनेछ। सो यो थियो आजको हाम्रो topic. So this was all about today's topic. So यदि तपाईँलाई केही कन्फ्युजन छ भने तपाईँ कमेन्ट सेक्सनमा त्यो कमेन्ट गर्न सक्नुहुनेछ, होइन? हामी त्यो हेरेर त्यहाँ रिप्लाई दिन्छौँ। र तपाईँले भिडियो कस्तो लाग्यो, तपाईँ त्यसको फिडब्याक हामीलाई कमेन्ट सेक्सनमा दिनु होला, होइन? यदि यो मेथड कस्तो इफेक्टिभ छ, केही बुझ्न सजिलो भइरहेछ कि गाह्रो भइरहेछ कि कुनै अर्को मेथड अपनाउनुपर्छ भने त्यसको बारेमा तपाईँ कमेन्टमा लेख्न सक्नुहुनेछ है। Okay, so thank you so much.